अझै हामीले रमिता मात्रै हेर्दै बस्यौँ, हामीले केही गरेनौँ, रमिता मात्रै हेर्दै गरेछौँ, दे गर भन्यो भने चाहिँ बुझेर पनि बुझ पचायौँ र बसिराख्यौँ भने भोलिको दिनमा हाम्रो छोरा नातिहरू आफ्नै देशबाट शरणार्थी हुने पक्का पक्की छ। हामीलाई अस्तित्व आजको दिनमा चाहिँ अस्तित्वविहीन, अधिकारविहीन र पहिचानविहीन या त मानव नभएर दानव अथवा मान्छे नै होइन भनेर हामीलाई हेला गरिराखेको छ आजको दिनमा। तर जे होस् देश त छ, तर भोलिको दिनमा हाम्रो आउने छोराछोरीलाई यति मात्रै नभएर देशविहीन बनाउँछन्। यिनीहरू चाहिँ कोखमा धारा भएका, पेटमा कपट भएका। यो किन भन्दैछु भन्दाखेरि हिजोको दिनमा हाम्रो पुर्खाहरूले शरण दिएर आएका हुन् नि, यिनीहरूले चाहिँ हामीले शरण दिएर हाम्रो पुर्खाहरूले राख्यो अनि हामीलाई नै घरभित्रदेखि घरदेखि निकाल्ने भन्नुको मतलब यिनीहरू कपट बोकेका हो। यिनीहरू चाहिँ निर्दयी, स्वार्थी, बेइमानीहरू छन्। अझै पनि हामीले चिनिएन यी बेइमानीहरूलाई, स्वार्थीहरूलाई अझै पनि हामीले चिनिएन भने आजको दिनमा, अब भोलिको दिनमा चाहिँ समय बितिसकेको हुन्छ। हाम्रो छोरा नातिहरू आफ्नै देशदेखि शरणार्थी भएर जानेछन्, कुनै देशमा रुँदै बस्नेछन्। त्यो बेलामा हामी हाम्रो कारणले गर्दाखेरि बुझेर पनि बुझ पचायौँ, जसले हामीलाई नाङ्गै बनाउँदैछ उसैको झोला बोक्नु अब हुँदैन, उसैको चाकरी गर्नु हुँदैन। दया र अधिकारको बारेमा बुझ्नुपर्छ। दया माया भनेको चाहिँ त्यो पासोमा राखेको चारो जस्तो हो। त्यो चारो खाएर पासोमा परिँदैछ भनेर हामीलाई थाहा नहुँदाखेरि ठिकै थियो, त अब त्यो चारो खाँदाखेरि पासोमा परिँदैछ भनेर अब थाहा भएपछि त्यसैले त्यो पासोमा राखेको चारो चाहिँ खानु अब छोड्नुपर्छ।